दर्शक महानुभावहरू नमस्कार। आज म एउटा समसामयिक विषयवस्तु लिएर तपाईहरुमाझ आएको छु। तपाईले भिडियोमा देखिरहनु भएको एउटा दृश्य छ, एउटा भिडियो छ। हामीले प्रयोग गर्दै आइरहेको मही, जसले पछिल्लो समय निकै चर्चा पनि कमायो। यो महीको पछिल्लो अवस्थाको बारेमा तपाईलाई म जानकारी दिइरहेको छु। यो कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकामा रहेको ग्लोबल डेरीले उत्पादन गरेको मही हो, जसले अहिले यो एक होटलमा महीको बोतल 3 तहमा विभाजित भएको देखिन्छ। बुद्धभूमि नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो कम्पनीले यसरी सादा महीको नाममा ब्रान्ड गरेर बजारमा लिइरहेको छ। 50 रुपियाँ पर्ने यो मही तपाईले देखिरहनु भएको यो दृश्यबाटै थाहा हुन्छ यो महीको खास के कारणले यस्तो भयो भन्ने विषयमा यो गम्भीर लाभ अनुमान गर्न सकिन्छ। तर बोतलभित्र राखिएको छ, बोतलभित्र बोतल खोलिएको छैन। बोतल नखोलिँदा पनि यसरी मही 3 प्रकारमा विभाजित छ। तपाईले देखिरहनु भएको छ, तल्लो तह र बीचको तह र माथिल्लो तह, 3 तहमा छ। यसलाई बुद्धभूमि सादा मही भनेर नाम पनि दिइएको छ। यसरी यो स्पष्ट हुन्छ कि यो मही उचित रूपमा मिश्रण प्रक्रियामा यो गुणस्तरीयतामा गम्भीर छ या छैन, यसले नागरिकको स्वास्थ्यमा कतिको असर परिरहेको छ भन्ने विषय चाहिँ एउटा गम्भीरको विषय पनि देखिन्छ। माथि यो बोतलमा देख्न सक्छौँ हामीले, डल्लो जमेको जस्तो पनि देख्न सकिन्छ। यद्यपि यो हामीले अनुमान मात्रै गरेका हौँ। यसले गर्दा महीको गुणस्तरीय विस्तृत परीक्षण गर्नुपर्ने पनि स्थानीयहरूको माग छ। यो एउटा होटलमा भेटिएको मही खानाको लागि मागिरहँदा यस्तो मही भेटिसकेपछि यो विषयमा रिपोर्टिङ गर्ने इच्छा जागरुक भयो र यो तपाईहरूलाई म देखाइरहेको यो बुद्धभूमि मही, जसले पछिल्लो समय निकै चर्चा र यो गर्मीमा एउटा आहाराको रूपमा पनि बन्यो, तर यसले आम नागरिकको स्वास्थ्यमा कतिको खेलवाड गरेको छ भन्ने विषय गम्भीरको विषय छ। दर्शक महानुभावहरू, तपाईँ हामीले अनुमान गर्नुपर्छ, किनकि नागरिकहरूको स्वास्थ्यमा खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। यो विषयमा गम्भीर बन्नुपर्छ र सरोकारवाला निकायले पनि यो विषयमा चासो दिनुपर्छ। हस्त, धन्यवाद।